महिलामाथि हुने एसिड आक्रमणका घटनाले डरलाग्दो रूप लिन थालेको छ। यस्तो अपराधको पछिल्लो शिकार बनेकी छन् वीरगञ्जकी मुस्कान खातुन। 38 दिनदेखि काठमाडौंको किर्तिपुर अस्पतालमा उपचार गराइरहेको मुस्कानलाई उपचारसँगै यस कठिन परिस्थितिसँग जुझ्न देश विदेशबाट प्रेरणा र हौसला मिलिरहेको छ।
भदौ अन्तिम साता दुई युवकको एसिड आक्रमणको शिकार भएकी वीरगञ्जकी 14 वर्षीया किशोरी मुस्कान खातुन अहिले किर्तिपुरको अस्पतालमा उपचाररत छिन्। 9 कक्षामा अध्ययन गर्ने मुस्कानको घाउ 38 दिनदेखिको उपचारले बिस्तारै निको हुँदै गएको छ। तर सानैदेखि डाक्टर बन्ने सपना सँगालेकी उनको मनको कुनामा उपचारपछि घर तथा स्कुल जाँदा साथीभाइले के भन्लान् भन्ने डर भने अझै बाँकी छ। त्यसलाई पनि हटाउने प्रेरणा भने देश विदेशबाट पाइरहेकी छिन्।
अब म पनि मेरो हात छैन भनेर म घरै बसेको भए त कसले चिन्थ्यो खै? म अब अहिले तिमीलाई भेट्दा चाहिँ सेलिब्रेटी जस्तो लाग्यो, त्यस्तो त होइन म, होइन? तर न तिमीले मलाई चिन्थ्यौ न मैले तिमीलाई चिन्थेँ, हो कि होइन?
हो नि, आफ्नो किसिमले हो।
म त घरमै लडिरहेको हुन्थेँ नि त। तर मैले यसैको फाइदा उठाएँ, मेरो यो दुईटा हात छैन, मैले केही गर्नुपर्छ भनेर मैले यसैलाई सकारात्मक रूपमा लिएर अनि मैले यसको फाइदा उठाएँ कि।
तिमीहरू दुईटामा एउटा चिज
मुस्कान एसिड आक्रमणको शिकार भएपछि बलिउडका हस्तीहरू Amitabh बच्चनदेखि वरुण धवनले उनलाई स्वास्थ्य लाभको कामनासहित
Muskan Khatun, and I hope.
हे मुस्कान, कैसी हो आप?
प्रेरणादायी सन्देश पठाए। नेपाली कलाकार, खेलाडी, समाजसेवीहरूले पनि भेट्ने र हौसला दिने काम गरि नै रहेका छन्।
कृति ने।
यसले मुस्कानलाई आत्मविश्वासी बनाउँदै लगेको छ।
अब यो सब कुरा सबै बिर्सेर चाहिँ अब ठुलो धेरै नै आँट छ बन्न चाहिँ कि सबै मान्छे पनि एकचोटि अझै मलाई चिनोस् डक्टर भएपछि, त्यो मुस्कान यस्तो थियो, एसिड एट्याक भएको मान्छे डक्टर बन्यो भनेर।
मुस्कानलाई बिहान स्कुल जाने क्रममा वीरगञ्जकै स्थानीय दुई युवकले एसिड प्रहार गरेका थिए। मुस्कानलाई आक्रमण गर्नेहरू पक्राउ परिसके पनि जहाँतहीँ पाउने एसिडको दुरुपयोग नियन्त्रणमा सरकारी तदारुकता भने देखिएको छैन।
जबसम्म एकदम छिटो छरितो फास्ट ट्र्याक कोर्ट सुरुवात हुँदैन, तेजाब बिक्री वितरणमा नियन्त्रण हुँदैन र जन्मकैद या भनौँ कुनै पनि अपराधीले यो अपराध गर्नुभन्दा पहिला डराउने स्थिति हामीले समाजमा सिर्जना गर्दैनौँ। यहाँहरूकै टेलिभिजन मार्फत के भन्छु भने दुःखद होला तर पात्र फेरिन्छ, यो रोकिँदैन।
मुस्कान जस्तै वर्षेनी सरदर 5 देखि 7 जना एसिड आक्रमणको शिकार भएका घटना सार्वजनिक भइरहेका छन्। त्यसैले कैयौँ चेलीहरूको सपना र जीवन समेत खोस्ने एसिड आक्रमण जस्तो जघन्य अपराध सदाका निम्ति समाप्त पार्न सरकारी सक्रियताका साथै सबै पक्षको हातेमालो जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।